रश्मि भट्ट र योगेश पनेरुको मैले धेरै भिडियो हेरेँ होइन। अनि यहाँ चाहिँ म मेरो जेन्युन ओपिनियन दिन्छु है। मान्छेहरूको ओपिनियन पनि मैले सुनेँ, मैले एकदमै पाएको जति प्रुफ, देखेको जति प्रुफ, अनलाइनमा भेटाएको जति मैले सबै हेरेर मात्रै बोल्दैछु है। फेरि त्यो देखेपछि म एक्ज्याक्टली यसको गल्ती भनेर चाहिँ भन्न सक्दिनँ होइन, तर त्यो दाइले चाहिँ सुरुमै आएर मेरो बुढीले मलाई चिट गर्यो भन्दै बुढीको चरित्र हत्या गर्नु चाहिँ हुन्थेन पब्लिकमा आएर, because you know this is social media. अनि अब तपाईँलाई खुसी लागिरहेको छ त यो दुनियाँ, सारा दुनियाँले तपाईँले माया गरेको, तपाईँले नाबालक उमेरमा ल आऊ तिमी मेरो साथमा भनेर लिएर आएको तपाईँको जीवन साथीलाई थाहा छैन भोलि गएर के हुन्छ के हुँदैन, त्यो आफ्नो ठाउँमा छ, तर माया, त्यति माया गरेर लिएर आएको मान्छेलाई आज दुनियाँले आर भी भनेर चरित्र हत्या गर्दैछ। तपाईँलाई अहिले आनन्द आनन्द लागिरहेको छ। कुरा आयो चिट गरेको प्रुफ चाहिँ मैले केही पनि देखिनँ क्या, केही पनि, लिटरली केही पनि नै छैन क्या। त्यो एआई जेनेरेटेड फोटोहरू र स्क्रिनसट र त्यो $1000 लिगेको भन्ने बाहेक केही पनि छैन क्या चिट गरेको प्रुफ भनेको। अनि कुरा आयो ऋण लिने कुरा आयो होइन, कसले दिँदो हो त्यत्रो त्यत्रो ऋण भनेर। म ऋण मलाई पनि लागेको छ, फी मेरो पनि तिर्नुपर्छ होइन, ऋण मलाई पनि लागेको छ। यहाँ आएर पनि मैले मान्छेहरूसँग ऋण पनि लिएको छु। अब that doesn't mean कि म त्यो मान्छेहरूसँग हिँडेको छु भन्ने त हुँदैन नि त। पैसा लिने बित्तिकै भनेको $1000 भनेको त्यत्रो त्यो $50-60 हजार पनि होइन कि, just $1000, guys. I know it's a lot, but त्यति ऋण कसैले नदिने भन्ने हुँदैन के। $1000 ऋण दिनलाई चाहिँ मान्छेसँग हुनुपर्छ भन्ने हुँदैन। पर्सनली मलाई चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएको जस्तो लाग्यो क्या होइन। अब त्यति टाढा छ, अनि हल्का कम्युनिकेसन ग्याप भयो होला, अनि त्यस भएर मिसअन्डरस्ट्यान्डिङ भएर जुन चाहिँ तपाईँहरूले आफैले क्लियर गर्न सक्नुहुन्थ्यो होइन, यत्रो शत्रु हँसाउनु पर्थेन होइन दाइ। हेर्नु, किनभने अहिले सारा दुनियाँले छिछि र दूर दूर गरिरहेछ तपाईँको आफ्नै श्रीमतीलाई, तपाईँलाई जिन्दगीमा त्यति धेरै माया गरेको मान्छेलाई यति धेरै चरित्र हत्या गरिरहेछ सबैजनाले। यो देख्दाखेरि अब तपाईँलाई खुसी लागिरहेछ भने त अब बेटर फर you होइन, बट I guess if तपाईँले माया गरेको हो भने तपाईँलाई अवश्य पनि खुसी लागिरहेको छैन होला। अनि मैले कहाँ 2 लाख, 2 करोड भनेर मेन्सन गरेर नि देखाएको थिएँ। विदेश जानलाई 2 करोड लाग्छ जस्तो चाहिँ मलाई लाग्दैन। 2 करोडमा त सबै फी तिरेर नि सबै चाटचुट नै भइसक्छ, कामै गर्नु पर्दैन 2 करोड लाएर गएको हो भने त। अनि अब विदेशको ठाउँमा त्यही हो, त्यही माथि युएसमा त you know कसरी काम गर्नुपर्छ भनेर। म पनि आएको यति महिना भइसक्यो, मैले घरमा पैसा पठाउन सकेको छैन। कहिले के हुन्छ कहिले के हुन्छ, फी आफैले तिर्नुपर्छ। अनि युएसमा एकदमै नै गाह्रो छ। अनि I hope त्यो त सबैलाई अब थाहा भएरै गएको होला होइन। अनि यस्तो फ्रस्ट्रेट भइन्छ नि यहाँनिर होइन, काम यस्तो काम कहिले के हुन्छ। म मेरै घरमा एक हप्ता एकचोटि बोलिरहेको हुन्छु होला, because like time नै त्यस्तो हुन्छ, टाइम मात्रै म्यानेज भएर नि हुँदैन, यस्तो दिमाग खराब भएर हुन्छ है। आफ्नो जिन्दगी कहाँ कहाँ उल्झिया हुन्छ उल्झिया हुन्छ। नेपाल छोडेर त आयो, कताबाट सुल्झाउने कताबाट सुल्झाउने आफूलाई थाहा हुँदैन। अनि कुरा आयो युज गर्यो त्यो केटालाई भनेर, I don't think so. आधी पैसा त अब उसको बाबुआमाले हाले भए पुरै पैसा हाल्नलाई चाहिँ खासै गाह्रो हुन्थेन उसको बाबुआमालाई जस्तो पनि लाग्छ मलाई होइन। अनि तपाईँले यति पैसा खर्च खायो मेरो, उति पैसा खायो भनेर चाहिँ सोसियल मिडियामा आएर भन्ने र उसले पैसा फिर्ता दिने होइन। कोर्ट छ, ल छ, त्यहाँ जान सक्नुहुन्छ। त्यसको लागि छुट्टै छुट्टै लहरू होला। तपाईँ सोसियल मिडियामा आएर रोएर शत्रु हँसाएर केही पनि हुँदैन क्या। This is the worst thing you can do. Social मिडियामा आएर आफ्नो लाइक हुन्छ नि, सोसियल मिडियामा त्यो बेलामा आउने हो जति बेला चाहिँ तिमीलाई सपोर्ट चाहिएको छ, मान्छेको सपोर्ट चाहिएको छ, तिमीलाई जस्टिस, जब चाहिँ तिमीलाई लले जस्टिस दिएन, अब तिमीलाई you need people to get justice, त्यसपछि आउने हो कि सोसियल मिडियाको पावर त्यो बेला युज गर्ने हो। आफूले माया गरेको मान्छेलाई त्यसरी क्यारेक्टरलेस बनाउनलाई सोसियल मिडियाको पावर युज गर्ने होइन क्या। This is really sad, really sad. अनि त्यो केटीले त्यो दाइलाई नराम्रो भनेर चाहिँ मैले एउटा पनि काहीँ पनि देखिनँ। And this is so nice of you, girl, होइन। अब तिमीले चिट गर्यौ, तिमीले के के गर्यौ त मलाई थाहा छैन। तिमीले गरेको भए I don't support you. अनि त्यसपछि you have failed your relation, of course, त्यसो माया गर्ने बुढा। बट लाइक तिमीले गरेको छैन भने चाहिँ यो इन्टरनेटले नै, तिम्रो बुढाले नै, तिमीले सबैले चाहिँ तिमीलाई सरी भन्नुपर्छ, because the The amount of your hate you are getting is so unreal. People be saying a lot of thing के उसको लागि, अ लट। इभन त उसले चिटै गरे भने I don't think उसले त्यस्तो त्यस्तो कुराहरू डिजर्भ गर्छ भनेर। पुरै ल सुटको अनुसार चाहिँ उसले तिर्नुपर्ने पैसाहरू डिजर्भ, तिर्नुपर्ने पैसाहरू उसले तिर्नुपर्छ, उसले पाउनुपर्ने सजायहरू उसले पाउनुपर्छ। मान्छेले मान्छे मार्दाखेरि त के भन्छ अरे, बेल पाइरहेको हुन्छ, छुटकारा पाइरहेको हुन्छ होइन। उसले चाहिँ त्यस्तो के गरेको थियो र सारा दुनियाँले चाहिँ लिटरली यस्तो नराम्रो नराम्रो भनेको छ नि, म त्यो हेर्न पनि त्यो ओ my God, किन होला, किन होला, किन गरेको दाइ तपाईँले यस्तो भइरहेछ। अनि एउटा कल पनि लिक भएको देखेँ कि मैले, call voice message something like that, जहाँनिर चाहिँ he is continuously asking for money होइन। त्यसरी मेरो घरबाट पैसा माग्ने भए भने त म त घरकै मान्छेलाई ब्लक गरेर बस्थेँ के। कस्तो गाह्रो हुन्छ, like it's not that easy, कस्तो दिमाग खराब हुन्छ भनेर अब त्यो विदेशीको मान्छेहरूलाई थाहा छ होइन। अनि कल रेकर्ड चाहिँ किन गर्यो त? पहिलेदेखि प्रि प्लान रहेछ उसको। प्रि प्लान उसको कसरी हुन्छ जब कि उसले केही भनेकै छैन अगाडि आएर? She was not even saying anything and the guy started everything. त तिम्रो मान्छे तिमीसँग झगडा गरेको छ, तिम्रो र उसको र तिम्रो सम्बन्धहरू चाहिँ अब ढलमलाउन थालिसक्यो, तिम्रो मान्छेले तिमीलाई आर वर्ड युज गरिरहेछ, तिमीलाई अब्युज गरिरहेछ होइन। अनि भोलि गएर त तिमीहरूले खोज्ने त प्रुफ हो नि त होइन। खै के चाहियो हेर्नु पर्यो, त त यस्तो चरित्रहीन केटी नै हो भनेर भन्ने त तिमीहरू हो नि त। एलिनाले ए यस्तो भयो उसो भयो मलाई भनेर भन्दाखेरि प्रुफ खोज्ने सबैजना तिमीहरू, एभ्रीबडी निड्स प्रुफ। अनि I think you did the right move. May दोषीले चाहिँ के अरे, दोषीले चाहिँ सजाय पाओस्, निर्दोषीले न्याय पाओस्। बट यो कुरा भनेको I think it's just a misunderstanding, जुन कुरा चाहिँ दुईजनाले रिजल्भ गर्न सकिन्थ्यो इन्स्टेड अफ सोसियल मिडियामा आएर आरआर गर्नुभन्दा। अब गरिसक्यो, भुक्तो। अनि more power to a girl. मेरो चाहिँ please take care girl, please take care. I know people be trashing you so bad. I think you are literally having a panic attack, anxiety, जिन्दगीको सबभन्दा डिप्रेसिभ मुड चलिरहेको होला। विदेशको ठाउँमा छौ, काम गर्न जान पनि सकेका छौ छैनौ थाहा छैन। Take care of your health, take care of yourself. अनि त्यसपछि भनेको तिमीले गल्ती गरेको भए तिमीले सजाय पाउनुपर्छ, तिमीले गल्ती गरेको भए तिमीले त्यसो भुक्तानी गर्नुपर्छ, तिमीले गल्ती गरेको छैनौ भने you had to go through a lot of this and blame that guy, whatever. Jay Nepal, Jay.
अब रश्मिले त मिल्दैन भन्यो, अब हामीले के गर्न सक्ने, अब उसले मिल्दैन भनेपछि ठिकै छ नि त, अब हजुर पनि पढे लेखेको मान्छे छँदैछ, ठिकै छ नि त, सबै कुरा हजुरको पनि ठिकै छ, भोलि उमेर छ, सबै छ, अब राम्रो पाइहालिन्छ नि भने त्यो शब्द सुन्दाखेरि मैले के भने म कति टुटेँ कि म डिप्रेसनमा गएँ। त्यसपछि यो शब्द सुनेपछि म 3 महिना चाहिँ डिप्रेसनमै गएँ। डिप्रेसनमा गएर सहँदा सहँदा अहिले आएर लास्टमा आएर केही बाध्य केही नलागेर म सोसियल मिडियामा बोल्न बाध्य भएँ। उही पनि उहाँले के पनि भन्नुहुन्छ भने, के पनि भन्नुभयो भनेपछि एउटा यो बुवाले बोल्ने शब्द यस्तो हुन्छ त नेपाली सोसाइटी समाजमा कतातिर जाँदैछ कि हाम्रो सोसाइटी। उहाँले के भन्नुभयो भने छोरीको लागि म मेरो घर जग्गा बेचेर पनि लड्न तयार छु, तपाईँले के गर्नु, उसैसँग लाग्नुपर्ने के छ त, तपाईँले छोडिदिनुहोस् न त, डिभोर्स दिइदिनुहोस् न त, यस्तो शब्द भन्ने के भने उसले गएको पैसा म तिर्दिन्छु, उसले गएको पैसा तपाईँको लागेको म तिर्दिन्छु, उहाँ उसँग चाहिँ कन्ट्याक्ट नगर्नु, उसलाई फोन नगर्नु, गऱ्यो भने हामीलाई गर्नु भन्ने। त्यसपछि यहाँ यताबाट पनि मम्मी बुवाले अनि यसो किन गर्दैछन् त भनेर उताको मम्मी यताको मेरो मम्मी बुवाले उताको मम्मी बुवालाई फोन गर्न खोजे। फोन गर्न खोजेको उहाँले फोनै उठाउनु भएन, फोनै उठाउनु भएन। जस्ट मसँग मात्र कुरा गर्ने, मेरो मम्मी बाबासँग चाहिँ कसैले पनि कुरा नगर्ने के, न छोरीले गर्ने न उताको आमा बाउले गर्ने। अनि त्यतिखेर डिप्रेसनमा गएँ म। त्यो दुईचोटि मेरो सहनै नसकेर, खै मेरो दिमाग त्यतिखेर के भएको थियो, म पनि त्यस्तै अवस्थामा थिएँ कि सहनै नसकेर न राति छ न निन्द्रा छ न केही छ, अनि न आफूलाई खाएको थाहा हुन्छ न केही गरेको थाहा हुन्छ न हिँडेको पनि थाहा नपाउने कि रोडमा। अनि मैले चाहिँ एकचोटि अब सोचेँ, मेरो आमा बाउको पैसा पनि गयो, सबै डुब्यो, अब बुढी पनि रहेन, पैसा पनि रहेन, अब मैले बाँचेर के काम जस्तो ममा एकदम नेगेटिभ फिलिङ, नेगेटिभ दिमागमा यति धेरै नेगेटिभ थट्सहरू आउन छोड्यो। त्यसपछि मैले चाहिँ दुईचोटि चाहिँ सुसाइड एटेम्प्ट गर्ने कोसिस गरेँ।
दुईचोटि सुसाइड कोसिस गरेपछि चाहिँ एकचोटि चाहिँ मैले बाइक चाहिँ मैले जति स्पिड थियो बाइकको त्यति हाँकेर बाइक चिप्लेर एकातिर म एकातिर गएँ। त्यतिखेर त्यो पनि सुसाइड फेल भयो। त्यति एक दिन म राति उठेर जाँदै थिएँ, आमा बाउले देखिहाल्यो ढोका ढक्रेकाएर देखेर। अनि अब म तर कहाँ जान्थेँ मलाई थाहा थिएन त्यतिखेर चाहिँ। अब त्यो देखेपछि अनि दोस्रो दिनदेखि मेरो आमा बाउ मेरो रुमको त्यो ढोकामा सुत्न थाल्यो। अनि त्यसपछि चाहिँ उनीहरू चाहिँ यो छोराले भोलि केही गरिदिने हो कि भनेर। अब उतिखेर चाहिँ म कमजोर भएँ कि त्यतिखेर चाहिँ एकदमै आमा बुवा भन्दा पनि, अब आमा बुवा भन्दा पनि म कमजोर भएँ। अब अहिले म जस्ट अब चाहिँ बिस्तारै मेरो सबै कुरा ठिक हुँदैछ, म सबै कुरा ल ठिक भइसकेको छ, जाने जाओस्, जानेलाई त कसैले पनि रोक्न सक्दैन, तर जाओस् कसैको घर बार भत्काएर, कसैको सपना कुल्चेर, कसैको जिन्दगी बर्बाद गरेर यसरी चाहिँ कसैले पनि नजाओस्, म चाहिँ त्यो भन्न चाहन्छु। तर त्यो मान्छेले चाहिँ यतिसम्म पनि 4 वर्षको सम्बन्धलाई यति सजिलै त्यागिदियो कि कुनै।